दार्जिलिङ गुफा र आज राईजिङ स्टार स्पोर्टिङ क्लबको ब्यानर मार्फत साथै प्रेस गिल्डको मार्फत हामी यहाँलाई एउटा के सन्देश दिन चाहन्छौँ भने, राईजिङ स्टार स्पोर्टिङ क्लब स्थापना कालदेखि नै हामीले के कस्ता काम गऱ्यौँ यहाँ हाम्रो श्रद्धेय दाइले यहाँलाई जनाइसक्नुभयो। र फुटबल साथसाथै हामी यहाँलाई एउटा प्रेस गिल्डको मार्फत दार्जिलिङ साथै एउटा मिडियाको मार्फत हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरिकै मानिसहरूलाई हामी के एउटा सन्देश दिन चाहन्छौँ भने, रिम्बिक लोधोमा क्षेत्र एउटा एग्रिकल्चरमा हामी धनी छौँ, त्यो मात्र नभएर हामी रिम्बिक लोधोमा समष्टिलाई हामी इन्ट्रोड्युस गर्न चाहन्छौँ। र स्पोर्ट्स मात्र नभएर रिम्बिक लोधोमा एउटा क्षेत्र एउटा टुरिज्मले भरपुर एउटा समृद्धि भएको एउटा क्षेत्र हो। तर अझै पनि दार्जिलिङमा यस्ता कतिपय मानिसहरू भेटिन्छ कि जसले चाहिँ रिम्बिक लोधोमा क्षेत्रलाई पूर्ण रूपले चिन्न सकेको छैन।
कति तारिकदेखि सुरु हुन्छ?
र हाम्रो यो जुन चाहिँ दिवाली कप चाहिँ तपाईँको 22 यो कमिङ मन्थ 22 सेप्टेम्बरदेखि सुरु हुनेछ र यसको फाइनल समापन कार्यक्रम चाहिँ तपाईँको नोभेम्बर 6 तारिक।
फर्महरू कहाँबाट वितरण हुन्छ?
फर्महरू हामी तपाईँहरूले यहाँ दार्जिलिङको हिमालय दर्पण अफिसबाट पनि प्राप्त गर्नु सक्नुहुनेछ र हामी बिचबिचमा यस्तै प्रेसको कतिपय सोसियल मिडियाको मार्फत पनि हामी यहाँहरूलाई जानकारी दिनेछौँ।
राइजिङ स्टारको प्रति वर्षको जुन खेल आयोजना भएको छ यसले चाहिँ एउटा ख्याति प्राप्त गरेको छ र हामीले दार्जिलिङ क्षेत्र मात्र नभएर सिक्किम क्षेत्रमा सिलगढी, सुकुना, तपाईँको नेपाल, कालिम्पोङदेखि लिएर यो सबै क्षेत्रमा चाहिँ अहिले राइजिङ स्टारले जुन चाहिँ खेलाएको आयोजना गरेको छ यसले चर्चा धेरै बटुलेको छ र अहिले पनि मान्छेले राइजिङ स्टारको खेल भन्ने बित्तिकै एउटा चासो लिएर उत्सुकता लिएर सोध्ने कोसिसमा छ। र 2017मा ग्याप भयो जुन चाहिँ आन्दोलनको एउटा क्रम थियो है, र त्यसले पनि क्लबलाई अलिकति प्रभाव पर्यो र यो पालि पनि तपाईँले खेलाउनुपर्छ भन्ने सबैले एउटा प्रेसराइज गर्दाखेरि क्लबको एउटा यो प्रतिवर्ष खेलाउने एउटा ट्रेन्ड परम्परा यो चाहिँ है, दीपावली कप चाहिँ परम्परा बनेको छ प्रतिवर्ष खेलाउने। र गोली मात्रलाई चाहिँ हाम्रो राइजिङ स्टारले एउटा इम्पोर्टेन्स नदिएर सोसियल कामहरूमा जस्तै लास्ट इयर आन्दोलनको टाइममा अब यो यसलाई पोलिटिकल होइन, एउटा सोसियल भ्यूमा यहाँनिर दार्जिलिङमा सब्जीको हाकर हुँदाखेरि एक ट्रक ठुलो माज्दाको लामो ट्रकको एक ट्रक के अरे सब्जी यहाँ ल्याएर वितरण गर्ने कामहरू यसरी ह्युमेनिटीको पक्षमा पनि राइजिङ स्टारले धेरै यस्तो कामहरू गरेर गएको छ र आउने दिनहरूमा पनि गर्नेछ। र यो राइजिङ स्टारले यो गोली खेलाएर एउटा इन्टरटेन मात्रै नगराएर त्यो क्षेत्रको प्रतिभालाई अघिबाट नै इक्जाम्पल प्रस्तुत गरिसकेको छ। अघि मैले भने उर्गेन भाइहरू जस्तो, ऊ भाइहरू जस्तो प्रड्युस गर्दैछ र आउने दिनहरूमा अहिले भारतमा खेलको एउटा क्रेज बढेर जान्छ फुटबलको, त्यो क्रेजमा चाहिँ हाम्रो भेगबाट पनि राम्रो एउटा खेलाडी होस् होइन। र नराम्रो कुतत्वमा अब अहिले के छ भने नानीहरूलाई फ्री छोड्दाखेरि एउटा नराम्रो बाटोमा जान्छ, त्यो बाटोदेखि हाम्रो युवाहरूलाई पनि, युवा भाइ बहिनीहरू आउने भाइ बहिनीहरूलाई त्यो बाटोबाट यता राम्रो खेलकुदप्रति होइन यो प्रति जिज्ञासा राखेर अग्रसर हुने एउटा बाटो पनि खोलाइदिएको छ। यसमा पनि दसैँ र दिवालीमा पनि एउटा एन्टरटेनमेन्ट है यस्तो यो खालको प्रोग्राम चाहिँ राइजिङ स्टारले गर्दैछ। र यहाँबाट चाहिँ हामीले अघि भाइले भनिहालेको छ, हाम्रो प्रेसिडेन्टज्यूले भनेको छ पब्लिसिटी, र पब्लिसिटी चाहिँ मोर किनभने लास्ट इयर हामीले जब गोली सुरु गरिसक्यौँ, गोली सुरु गरिसकेपछि चाहिँ यति बिना फोन आयो कि राम्रो राम्रो क्लबले फोन आयो कि प्रचार भइसकेपछि अब तपाईँको क्वार्टर फाइनल पुगिसकेपछि चाहिँ यति बिना टिम माग्ने प्लेयर्सहरू क्लबहरू आयो र त्यति बेला चाहिँ हामीले यसरी यहाँनिर आएर प्रेस कन्फरेन्स गऱ्यौँ नै गिल्ड यसरी है तपाईँहरूको मार्फत पब्लिसिटी भएन। र मेन उद्देश्य चाहिँ हाम्रो चाहिँ यही हो, ल लास्ट इयरको जस्तो राम्रो राम्रो क्लब चाहिँ नछुटोस् है र के अरे जुनै पनि क्लब आउँछ रेजिस्टर्ड क्लब, उहाँहरूलाई हाम्रो क्लबले के अरे तपाईँको टिए डिए र इभन फुडहरूको पनि बन्दोबस्त योपालि गरिदिएका छ। अनि क्लबले बेर्नेछ र राम्रो राम्रो टिम आउनु सक्छ, क्लब आउनु सक्छ होइन। र यो मेन उद्देश्य थियो।